बिपिन त कहाँ छस् बिपिन? त जसरी पनि आइज है छोरो, आमालाई रात दिन निन्द्रा लाग्दैन, उजेर भए म कहाँ जान्छु बिपिन? त जसरी पनि आइज है छोरो, त एउटै छोरो एउटा छोरी दिदी यहाँ पढिरहेछ छोरो, त कहाँ छस् छोरो? जसरी पनि आइज ल बिपिन, म मर्छु है नभए। हेर बिपिन, जसरी पनि आइज, त कहाँ छस्? मलाई नभए फोन गर, कसले तँलाई के गर्यो, कहाँ छस् बिपिन? जसरी पनि आइज है छोरो, आइज।
आइज छोरो, जहाँ भए पनि तेरो साथीहरूले जहाँ लुकाएर ल्याएको छ भने आइज, जति खर्च परे नि म गर्छु।
कसले लुकाएर भने पनि, कसले लुकाएर भने नि भन्। त बिपिन यहाँ आएन, हिजो अस्ति साइबर उहीँ खेल्न जान्थे, अनि त्यहीँ एकछिन साइबरमा जान्छु है भनेर भन्थे। अनि त्यो बहिनीले चाहिँ अनि त्यो म सबै यो बुट सबै खोज्यो, एउटा सेन्टर जेल र हनुमान ढोका चाहिँ गइनँ, अनि त्यो भित्र त्यो एयरपोर्टको भित्र चाहिँ बुझिनँ, अरू सबै बुझिसकेँ सर। अनि मैले काहीँ नभेटेपछि मैले के गर्नु सर?
किन तपाईँले मिडिया मार्फत चाहिँ ढिलो गर्नु पनि आज एक महिना भएछ भन्नुभयो, किन ढिलो गर्नुभएको?
हजुर अब के गर्नु, अब ढिलो भयो सर, अब के गर्नु मैले?
थाहा नभएर।
थाहा नभएर?
हजुर।
जस्तो छोरा 14 वर्षको हुनुहुन्थ्यो, स्कुलमा पढ्दै हुनुहुन्थ्यो होला, कतिमा पढ्नुहुन्थ्यो उहाँ? आदरणीय दर्शकवृन्द नमस्कार, सबैजनालाई स्वागत छ म सुरज पराजुलीको तर्फबाट। यतिखेर साह्रै नै दुःखको भिडियो लिएर आएको छु र फ्रेममा हुनुहुन्छ एकजना बुवा र आमा हुनुहुन्छ। उहाँहरूले आफ्नो छोरा एक महिनादेखि हराएको भन्ने कुरो छ विशेष गरेर होइन, र उहाँहरूले रुँदै हामीलाई फोन गरिसकेपछि हामी यो गोकर्णेश्वरको मेडिकल कलेजको छेउमा हामी आइपुगेका छौँ, काठमाडौँको मेडिकल कलेज यो गोकर्णेश्वरको छेउमा। र एकैचोटि तपाईँहरूलाई म नमस्कार गर्छु, स्वागत गर्छु। नमस्कार,
त्यही
हजुरको नाम बताइदिनुहोस् त एकचोटि।
मेरो दिलकुमारी सिलवाल।
हजुरको?
विक्रम सिलवाल।
विक्रम सिलवाल। छोरा हराएको भन्नुभयो, कहिलेबाट हराउनु भएको खास? हजुरबाट जान्नु।
एक हप्ता भइसक्यो, अच्छा एक महिना।
एक महिना भयो।
हजुर, एक महिनामा कहाँ कहाँ खोजेँ मैले, कहाँ कहाँ खोजेँ, चौकी चौकी सबै खोजिसकेँ हजुर, काँडाघारी चौकी खोजिसकेँ, अनि यो गौशाला, कोटेश्वर, बानेश्वर, यहाँ मकलबारी, गोकर्ण सबै खोजिसक्यो, मेरो छोरो पाएन बाबु।
उहाँको तपाईँको छोराको नाम बताइदिनुहोस् त, के नाम हो,
बिपिन सिलवाल,
कति वर्षको हुनुहुन्छ उहाँ?
15 वर्षको, 15 वर्षको हजुर।
प्रहरीमा भन्नुभयो,
प्रहरीमा रिपोर्ट केही प्रहरीमा रिपोर्ट दियो, अस्ति कतै भेटेन, अनि बौद्ध चौकीमा गएर रिपोर्ट दियो सर। अब मैले के गर्नु?
के भन्नुभयो प्रहरी सरहरूले, के भन्नुभएको छ?
प्रहरी सरहरूले अब तपाईँले पनि खोज्दै गर्नु, तपाईँले भेट्नुभयो भने हामीलाई कल गर्नु, हामीले भेट्यौँ भने हामी कल गर्छौँ भन्नुभयो सर। अनि आशै आशमा म बिहान र बेलुका अझै पनि खोज्दै खोज्दै कहाँ हिँड्छु। अनि त्यो मकल उयो गोकर्णेश्वरको पुलिसले चाहिँ के भन्नुभयो भने तपाईँको छोराहरू बेलुका बेलुका यहीँ उयो शिवपुरी चोकमा उनीहरू बेलुका जम्मै भेट हुन्छ, त्यही भेटिन्छ भनेर भन्नुभयो। अनि त्यहाँ शिवपुरी चोकमा जाँदाखेरि मेरो छोरै भेट्दैन। त्यहाँदेखि आएँ, अनि त्यो बहिनीलाई सोधेँ, त्यो बहिनीले त अनि तपाईँको छोरो नानीले चाहिँ तपाईँको छोरो त खै 4जनालाई पुलिस चौकीले लगेको छ भन्यो। अनि कहाँको पुलिस चौकीले लग्यो त भनेर, कहाँ छ त मेरो छोरो कहाँ छ त भन्दाखेरि खै उयो एयरपोर्टभित्र छ भन्छन्। एयरपोर्टभित्र चौकी छ त सर, म जान्दिनँ एयरपोर्टभित्र, त्यहाँ चाहिँ गइनँ।
त्यहाँ गएर सोध्नु भएन? प्रहरी सरहरूले राखिदिनु भएको थियो
अहँ, त्यहाँ त गइनँ सर,
थाहा नभएर?
हजुर।
जस्तो छोरा 14 वर्षको हुनुहुन्थ्यो, स्कुलमा पढ्दै हुनुहुन्थ्यो होला, कतिमा पढ्नुहुन्थ्यो उहाँ? तपाईँ बताइदिनुहोस्। 8मा?
आठमा पढ्दै थियो। अनि आठमा फेल भएपछि चाहिँ त्यसलाई अलिक गाह्रो भएछ।
आठै पास गरेन, सातमै बस्यो।
अनि गाह्रो भन्दाखेरि साथीको सङ्गतिमा चाहिँ उसलाई लाज भएछ सर। अनि उसलाई लाज लाग्यो।
अनि स्कुल जान्न भनेर भन्यो।
फेरि बाउले चाहिँ कुटिहाले,
होइन जाँच चाहिँ दिए जसरी पनि, बरु अर्को स्कुलमा हालिदिन्छु भनेर चाहिँ मैले भनेको हो सर। अनि त्यो भन्ने अब भनिसकेपछि उसले 2 दिन स्कुल गएन, फेरि पछि गयो।
2 दिन स्कुल गएन तर पछि गयो फेरि।
त्यही स्कुलमा भर्ना गरिदिएँ क्या सर। अनि मात्र त्यो स्कुलमा पढ्दै पढ्दिनँ मम्मी भनेर चामुण्डा स्कुलमा आमा छोरा गयौँ। चामुण्डा स्कुलमा गएर त यहाँ त अहिले उयो ऊ छैन नानी, त्यहाँ माथि गयौँ। प्रिन्सिपल सरले चाहिँ त्यो चामुण्डामा चाहिँ हाम्रो यहाँ कोटा भरिसक्यो नानी, तपाईँले ढिलो गर्नुभयो भन्नुभयो। फेरि त्यही स्कुलमा हालिदियो क्या सर। अनि त्यही स्कुलमा हालेपछि अनि त्यसलाई लास भएछ। अरू चाहिँ अब 8मा गएँ, उतै 7मै बसेँ। त्यहाँको प्रिन्सिपल सरलाई चाहिँ फेरि मैले सर मेरो छोरालाई बरु कोचिङ हाल्छु भनेर भन्दा नि उसले सक्दै सक्दैन भन्नुभयो। अनि त्यसैले अनि त्यो स्कुलै म पढ्दिनँ भनेर भन्नुभयो। अनि यसपालि चाहिँ हजुर छोराले अनि यसपालि चाहिँ लो अब यो 8को एक्जाम they सरकारी स्कुलमा हाम्रो यो डाक्टर साहबहरूले यहाँको जुन मेन हुनुहुन्छ नि यो घरको गर्जेन डाक्टर हजुर घरबेटी उहाँहरूले बरु अनि बरु हामी नै पढाइदिन्छौँ, हामी नै महिना फी तिरिदिन्छौँ, हामी नै एडमिसन गरिदिन्छौँ भनेर भन्नुभयो।
छोराले घरबेटी भनौँ न,
अस्ति डाक्टर साहब मै साहबहरू आउनुभयो अनि त्यत्रो राम्रो सम्झाउनु भएको थियो कि उहाँहरू यहाँ डाक्टर साहबहरूले सम्झाउनु भयो, बरु हामी तिमीलाई बरु हामी नै एडमिसन गर्छौँ, हामी नै एडमिसन गरेर तिमीलाई केही चिन्ता नगर, 12 मात्रै पास गर, 12 पास गरेपछि तिमी कुन देश जान्छु भने पनि जाऊ है बाबु भनेर भन्नुभएको थियो सर। त्यत्रो राम्रो यहाँ मालिकले हजुर मालिकहरूले त्यत्रो राम्रो सम्झाउनु भयो।
डाक्टर साहबले।
भोलिपल्ट हिँडेको हिँडेको हिँडेकै अनि के गर्नु सर, अब कहाँ
तपाईँले छोरालाई पिट्नुभयो भन्ने कुरा गर्नुभयो नि, के हो खास त्यो? किन पिट्नुभयो त बच्चालाई?
त्यो त अहिले होइन, पहिला हो।
8मा नगयो अनि 8 फेल भइदियो। फेल भएपछि एक वर्षको खोलामा पैसा खोलामा फालिस् छोरो भनेर पिट्नुभयो क्या उहाँले चाहिँ। अनि त्यहाँदेखि 5 दिन हराउनु भयो। अनि 5 दिन हराएर फेरि म बौद्ध चौकीमा गएँ, फोटो लगेर गयो। बौद्ध चौकीमा रिपोर्ट दिने र 4 ठाउँमा त्यो उयो 4 ठाउँमा उयो गर्नुपर्ने रहेछन्। अनि त्यो फोटोकपी गरेर ल्याउनु भन्ने बेलामा फेरि दिदी उहाँ हुनुहुन्छ, दिदीले चाहिँ मम्मी मम्मी भाइ त घरमा आइपुग्नु भयो भनेर त्यो फोटोकपी नै गरिनँ सर मैले त्यहाँबाट। अनि फोटोकपी गरिनँ।
अब जस्तो यो भिडियो तपाईँको छोराले पनि काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट हेर्न सक्छ होला होइन, अथवा भनौँ कोही हाम्रो दर्शकले तपाईँको छोराहरू देखेको ठाउँमा पुर्याइदिनुहुन्छ होला भनौँ होइन।
हजुर हजुर।
अब यदि अब के अब तपाईँको छोरा भनौँ न त्यो स्कुलमा पढ्न चाहँदैन भने के छ त? अब जबरजस्ती गर्नुहुन्छ कि के छ त? अब यदि उसले चाहेकै स्कुलमा पढाउनुहुन्छ कि?
होइन, मैले भन्न खोजेको चाहिँ अर्को ठाउँमा भए पनि त अब त वर्ष सुरु भइसक्यो नि त, अर्को वर्ष अब 12को त सुरु भइसक्यो।
अब उसले अब
अनि यसमा अन्त हालेर पनि त
कहाँको 12 हौ।
होइन, एक एक जानु नि,
मिल्छ नि, अन्त हालिदिउँला, पढोस् राम्रो।
जहाँ पढे पनि आफूले
हालिदिन्छु, हालिदिन्छु। मैले सरकारीमा पढाउनु भने नि हालिदिन्छु, बोर्डिङमा भए नि हालिदिन्छु सर। अब
यस छोराले जे चाहन्छ तपाईँ पुर्याइदिनुहुन्छ होइन? अब त के भन्नुहुन्छ तपाईँको श्रीमानले त्यो भनिराख्नु भएको छ त अब त?
त्यो म सक्छु।
हजुर सर, मसँग त पैसा छैन, म जागिर पनि छैन, उहाँको पनि जागिर छैन, छोरी भर्खर 12मा पढ्दै हुनुहुन्छ सर। म चाहिँ भरिसक सरकारी स्कुलमा हालिदिनु पाए हुन्थ्यो। अहिले मेरो छोरा भेट्न पाए म सरकारी स्कुलमा जोइन गरिदिन्थ्यो, अलिक हल्का हुन्छ सर। सरकारी स्कुलमा हाल्न मसँग त पैसा छैन। म एउटा गलैँचा बुन्छु, त्यही पनि त्यो गलैँचा पनि अहिले बुन्नु पाएको छैन छोराले खोजी खोजी खोजेर सर।
तपाईँ काँडाघारीदेखि लिएर सबै ठाउँमा जानुभयो भन्नुभयो होइन, अन्त कहाँ कहाँ जानुभयो अन्त चाहिँ खोज्नलाई?
सबै ठाउँमा म काँडाघारी गयो, अनि काँडाघारी कोटेश्वर, बानेस उता तिनकुने, अनि बौद्ध गौशाला, अनि यहाँ बौद्ध, अनि यहाँ गोकर्ण मकलबारी सबैतिर गइसकेँ सर। कहीँ चाहिँ पत्ता हजुर सबैतिर गएँ, भेट्दै भेटेन सर।
सबैतिर जानुभयो, सबैतिर जानुभयो तर भेट भएन।
अनि मैले बौद्धमा चाहिँ रिपोर्ट दिएको छु सर। अब म कहीँ गएर पनि भएन। अब मात्र मैले सेन्ट्रल जेल र सेन्टर जेलमा गएको छैन, उता के भन्छन् उता अर्को पनि हुन्छ अरे अर्को।
जस्तो म अलिकति तपाईँसँग जोडिन्छु, 14 वर्षको छोरा भन्नुभयो होइन, आफ्नो बालबालिकालाई वास्तवमा भन्यो भने यही समय हो उनीहरूलाई सुधार्ने कि बिगार्ने, उनीहरू बिग्रिने कि सुध्रिने भनेर साथी सङ्गतको लय लयमा पनि धेरै हिँड्छन्।
हजुर हजुर हजुर।
तपाईँले आफ्नो छोराको साथीहरूसँग कतै बुझ्ने प्रयास गर्नु भएन अथवा स्कुलमा कतै?
साथीले नै अनि त्यो त्यही साथी यत्रो फुच्चे छ, अनि त्यो तिनीहरूले नै मलाई के गरे रात उहाँ अघिको बहिनीसँग हामी उनीहरू त्यो गोकर्णको त्यो शिवपुरी चोकभन्दा माथि सुतिरहेका छन्। अनि त्यहाँको त्यो गोकर्णको चौकीलाई चाहिँ मैले भन्दाखेरि यिनीहरू त अब यतिखेर भर्खर आउने बेला भयो, यिनीहरू कहाँ, मेरो त छोरा हरायो भनेर फोटो देखाउँदाखेरि उनीहरू त्यो गोकर्णको चौकीले चाहिँ के भन्यो भने उनीहरू अहिले दिनभरि डुल्छ अनि अब उनीहरू आउने बेला भयो अनि भनेर मैले मेरो छोराको फोटो दिइराखेको थिएँ। अनि म चाहिँ कहाँ होला त कहाँ होला अब आउने बेला भन्छन्, कता होला भनेर बसिराखेँ। अनि गोकर्णको दुईजना मान्छे दुईजना पुलिसहरू आउनुभयो, अनि त्यो सरकारी घर रहेछ के हजुर सर, त्यहाँ एउटा त्यो यहाँ के मन्दिर पो बिर्सिजान्छु, त्यो त्यहाँ एउटा मन्दिर छ त्यो भगवती थान, हजुर भगवती थानको माथितिर खाली खाली रहेछ त्यहाँ।
हजुर हजुर, भगवती थान।
अनि त्यहाँको पुलिसले सोद्धाखेरि मेरो छोरा हरायो यति दिन भयो सर भनेर त्यहाँ मेरो छोराको फोटो दिएर तपाईँ चाहिँ अनि त्यतै अब आउने बेला भयो भनेर भने उनीहरूले। अनि भन्नु त भने, अनि आउनु त आए पुलिस पनि आए त्यहाँ त्यो सरकारी घरभित्र पसे त्यो गोकर्णको पुलिसहरू जान त गए। अनि यो उनीहरूले त्यो मेरो छोराको फोटो देखाएछन् त्यो उसको साथीहरू त्यहाँको केटाहरूलाई देखाएछन्। अनि यो मान्छे चिन्छौ भनेछ, चिन्छौँ अनि भनेछ। अनि यो मान्छे खै त भनेर भन्दाखेरि खै पुलिसले लगेर गयो। ए
ठिक छ, अघि तपाईँले यो कुरा गरिसक्नु भएको छ, सबै जसो ठाउँमा प्रहरीमा पनि हेर्नुभयो भन्नुभयो, कहीँबाट पत्ता लागेन भन्नुभयो होइन।
हजुर सबै ठाउँमा
अब स्कुलमा जानुभएको भने टिचरहरूले के भन्नुभयो?
स्कुलमा गएकै छैन सर। अनि अब छोरै हरायो अहिले ऊ
होइन, त्यो पनि स्कुलमा कतै उनीहरू सरहरूलाई भयो, आफ्नो आफूसँगै पढेका साथीहरूसँग कुराकानी गरेको हुनसक्छ नि त। स्कुल कहाँनिर छ यहाँ?
स्कुल माथि उयो गिरिङ
आरुबारी आरुबारी।
आरुबारी
तारा स्कुल, हजुर गिरिङ तारामा पढ्थेँ।
हजुर,
त्यहाँ म गएको पनि छुइनँ अहिले, उहाँहरूलाई पनि केही पनि भनेको छैन, म त्यहाँ गएर कुरा पनि गरेको छैन सर।
ग्रिन तारा स्कुल होइन?
हजुर गिरिङ तारा।
हुन्छ, हामी पक्कै पनि त्यहाँ पनि जानेछौँ, बुझ्नेछौँ, हामी प्रिन्सिपल सरहरूसँग पनि सल्लाह गर्नेछौँ होइन।
हजुर हजुर हजुर।
अब के भन्नुहुन्छ छोरालाई, तपाईँहरू के भन्नुहुन्छ त? यतिखेर भिडियो हेरिराख्नु भएको छ भने डाइरेक्ट छोरालाई के भन्नुहुन्छ र देखिराख्नु भएको छ भने तपाईँको छोरा?
मेरो छोरा भेट्नु पाएँ सरकार त्यही खुसी, अनि स्कुलमा पढाउनु पाएँ त्यही खुसी सर।
त्यही खुसी
दर्शकबिन, यतिखेर फ्रेममा बा आमाको आफूले माया गरेको जन्माएको छोरो, हराएको एउटै छोरो त्यो पनि होइन।
एउटै छोरो
र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु दर्शकबिन। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्क्रिनमा हामीले जो बाबु हराउनु भएको छ बिपिन छेत्री, उहाँको फोटो पनि हामीले स्क्रिनमा राखिदिएको छौँ र साथै टेलिफोन नम्बर पनि त्यहाँ छ। यदि तपाईँले कतै यो बाबु जस्तो मिल्दोजुल्दो कतै केही देख्नुभएको खण्डमा डाइरेक्ट हामीलाई कल गरिदिनु हुन अनुरोध गर्। हजुर, के भन्न चाहनुहुन्छ आफ्नो छोराको लागि,
भयो।
के भन्नुहुन्छ? दर्शकबिन, साँच्चै नै मार्मिक दृश्य रहेको छ यो। आमा बाबुको आँसु यतिखेर धरधरी चुहिरहेको छ आफ्नो बच्चाको लागि, छोराको लागि। दर्शकबिन, यो भिडियो जति सक्दो सेयर गरिदिनु हुन हामी विनम्र अपिल गर्न चाहन्छौँ। आफ्नो छोरा पाउनको लागि, छोरा हराएको छोरो भेटिनको लागि हामी यो अपिल गर्न चाहन्छौँ।
न अर्काले मारिसक्यो।
दर्शकबिन, पक्कै पनि आफ्नो छोराछोरीको धेरै माया हुन्छ। हामी यस्तो भिडियोहरू धेरै हेर्छौँ र धेरैलाई साथ दिन्छौँ दर्शकबिन। र अहिले अवस्था काठमाडौँको हो यो, हामी काठमाडौँमा छौँ। केही समय अगाडि गएको 4 महिनादेखि धरानको एउटा बालक जो इलाममा गएर हराएका थिए, निर्बिक तामाङ, अहिले पनि उनको खोजी कार्यहरू बारम्बार भइरहेको छ। अहिले त्यो घटना सेलाउन नपाउँदै काठमाडौँबाट उस्तै उस्तै अवस्थाको घटना यो हुन गइरहेको छ।
यहाँहरूले देखिराख्नु भएको छ। यता आमा बाबु पनि रोइराख्नु भएको छ, उता धरानको आमा बाबु पनि रोइराख्नु भएको छ आफ्नो निर्मिक छोरा पाउनको लागि, भेट्नको लागि। दर्शक पनि, यो हिजो आज हाम्रो नेपालमा के भइरहेको छ, बच्चाहरू एकदमै हराउन थालेका छन्। यो भिडियो जतिजनाले हेर्नुभएको छ, तपाईँहरूमध्ये आमा बाबु कोही हुनुहुन्छ भने आफ्नो छोराछोरीको धेरै ख्याल राखौँ है। भोलिको दिनमा कतै हराएको खण्डमा धेरै गाह्रो हुन्छ, मन टुक्रिन्छ, भक्कानिन्छ, साँच्चै नै पीडा धेरै नै हुन्छ। त्यही भएर समयमै आफ्नो छोराछोरीलाई ख्याल राख्नुहोस्, ध्यान दिनुहोस्। बच्चाहरूले के चाहेका छन् त्यो पुर्याउने प्रयास गरौँ दर्शकबिन। धेरै नसकिएला तर थोरै त सकिएला नि। हस्त दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि म सुरज पराजुली पनि बिदा चाहन्छु।